साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हेर्नुहोस् त, म चाहिँ यहाँ पसलमा छु, तर आज चाहिँ एकदमै सुनसान छ हाम्रो चोक। फेरि आज पनि खासै गर्मी त छैन आज, तर पनि खै किन किन एकदमै सुनसान छ साथीहरू। म त के गर्नु के गर्नु भएको छु, बसिरहेको छु। नि परेकाले हाम्रो भाउजूको चाहिँ पसल पनि आएन, उहाँ पनि आएन, यता पनि आएन। आज उहाँ मात्रै पसल छ। अनि त्यसपछि यहाँ मेरो मात्रै पसल छ। यहाँ मेरो पसलमा यो माइजू चाहिँ मेरो रेगुलर कस्टमर हो है साथीहरू। अनि यो भिनाजु पनि एक दुई शब्द भनिदिनु न, यहाँ मेरो सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु भनिदिनु। खोइ भिनाजु बोल्नुहुन्न त? हेर्नु होला एकदमै उहाँ हाम्रो चाहिँ हेर्दैछुइनँ ए परबाट सुनसान छ। यहाँ हेर्नु होला कलेजको गाडी सर जाँदैछ, हाइवे अगाडि नै छ हाम्रो पसल चाहिँ, तर पुरै सुनसान पुरै सुनसान छ चैती चोक। हाम्रो चोक चाहिँ यही हो साथीहरू। को यतापट्टि यो चाहिँ मेरो पसल हो होइन। अनि यहाँनिर चाहिँ हेर्नु न फर्सीको मुन्टा छ क्या यो घरको आन्टीहरूको। यहाँनिर फर्सीको मुन्टा कस्तो मजाले छ साथीहरू, हेर्नु त। भाउजू चाहिँ भर्खर आइपुग्नु भयो, चटपटे खानलाई आइदिँदै हुनुहुन्छ। दाँत उखाल्नु परेमा चाहिँ हाम्रो भाउजूलाई सम्पर्क गर्नु होला है हाम्रो गौरादामा। चटपटे खाइवरी मस्त बसिराख्नु भएको छ। यहाँ हाम्रो माइजू पनि मजा बस्नुभएको छ। यहाँ भाउजूको दाइ चाहिँ यता है अनुहार लुकाउनुहुन्छ पुरै, लाजै बेगर छोरी मान्छे जस्तो। हेर्नु नि यहाँ साथीहरू पुरा ओम खतरा छ ओम यहाँ हेर्नु होला बसिरहेको चाहिँ। यहाँ चाहिँ हिरोनी पनि ठ्याक्कै आइपुग्यो कि यहाँ दाईको अनुहार देखाउँदा देखाउँदै। र भाउजू पनि यहाँ टिकटक स्टार पो हो त हाम्रो भाउजू त। यहाँ झन् यहाँ मै खतरा नि टिकटक स्टार। भाउजू यहाँ फोनमा बोल्दै हुनुहुन्छ। भान्जी पनि आइछिन्, फेरि पानीपुरी माग्दै आइछिन्। हेर न यहाँनिर भान्जी अनि भाउजूहरू सबैजनाले पानीपुरी अनि चटपटे सबै खाएर जानुभयो। अनि म चाहिँ अब यहाँ सुनसान भयो कि, अनि यहाँनिर हेर्नु न एक्लै बसिरहेको छु। एक्लै त छुइनँ, यहाँनिर हाम्रो दिदी पनि हुनुहुन्छ, यहाँ चटपटे खाँदै हुनुहुन्छ। मैले चटपटे बनाइदिएको थिएँ, खाँदै हुनुहुन्छ। अनि म चाहिँ त्यत्तिकै बसिरहेको छु। पुरै सुनसान छ क्या यहाँ चाहिँ। हेर्नु न, यता पसलहरू नआउँदा त नि पुरै नै सुनसान हुन्छ क्या हाम्रो चैती चोक। यहाँनिर आलुचप दोकान थियो नि त, त्यो पनि आएको छैन। यहाँ हाम्रो भाउजूको पसल देखाएको थिएँ मैले अस्ति हजुरहरूलाई, त्यो पनि आएको छैन। ऊ पर हिजो मैले चटपटेवाली भनेर एउटा दिदीलाई लगेर, ए चटपटे भन्ने आएछ, आलुचपवाली दिदी हाम्री भनेर देखाएको थिएँ नि त ऊ पर, त्यहाँ पनि छैन। अनि बाटो पनि यहाँ चोक पनि पुरै नै सुनसान छ क्या साथीहरू, कस्तो सुनसान छ सुनसान छ। न मेरो पसलको हालत त्यस्तो भएको छ अहिले। फोहोर हुन्छ नि त, अब अलिअलि सबै कुरा झर्छ, सफा गर्दा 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 के गर्नु यस्तै हो। भाउजू चाहिँ टोइक टोइक पार्दै हिँड्दैछन् होइन, यहीँ आएका जस्ता छन् हौ भाउजू। आएर कोही भन्छन् है, अब सुनौँ है साथीहरू। के हो भाउजू? पानीपुरीहरू क्या भाउजूले चाहिँ बाँदर नि भन्नुहुन्छ भाउजूले मलाई। न भाउजू पनि अघि आएर पानीपुरी अनि चटपटे लिएर जानुभयो नि त अघि मलाई बाँदर नि भन्ने भाउजूले चाहिँ। अनि त्यसपछि म पनि घरतिर आएँ। आज पनि धेरै गर्मी छ हाम्रोतिर चाहिँ। अघि दिउँसो त शीतलै थियो होइन, अहिले त कति गर्मी कति गर्मी, म त मर्न आँटेको छु। म त आएर हेर्नु न यहाँनिर म घरभित्र पनि पसेको छुइनँ, सट्ट आएँ यहीँ बाहिर सिँढीमा मजाले बसिरहेको छु। अनि मसँग चाहिँ यहाँ हाम्रो हुनुहुन्छ हाम्रो मास्टर पनि मसँग। यहाँ मैले सिक्री पनि मास्टरको पक्रिरहेको छु नि त। हाम्रो मास्टर पनि मजाले बस्नुभएको छ। मास्टर रकी, मास्टर यता हेर, रकी लाउ हेर्नुहुन्न हाम्रो मास्टरले चाहिँ। म चाहिँ यत्तिकै अँध्यारोमै बसेको छु क्या। अनि मलाई चाहिँ भित्र जान पनि मन छैन, पकाउन पनि मन छैन, केही गर्न पनि मन छैन। आज मलाई एकदमै अल्छी लागेको छ, किन हो गर्मीको कारणले होला सायद होइन। हजुरहरूले के गर्नुभयो, खानासाना खानुभयो कि भएन साथीहरू? हाम्रो चाहिँ अब पकाउनै बाँकी छ, म त खाना खान्न बेलुका पनि। अब चाहिँ म आज चाहिँ मैले हिजो दही जमाएको छु नि त, अनि अलिकति दही अनि चिउरा खानु पऱ्यो भनेर चाहिँ अनि आज म दही चिउरा खान्छु। अनि मेरो बुढालाई चाहिँ जहिले त्यही नै हो, उहाँलाई चाहिँ खालि माछाको ग्रेभी त्यही मात्रै मनपर्छ। अस्ति माछा ल्याएको थियो अनि 2 दिन 3 दिन पुर्याएर खानुभयो फ्रिजमा राखेर। फेरि हिजो बजार थियो नि त यता, हाम्रोतिर। अनि फेरि हिजो चाहिँ फेरि माछै बोकेर आउनुभएछ क्या साथीहरू। फेरि माछा ल्याएर हिजो, अनि आज पनि फेरि उहाँ चाहिँ के भन्दै हुन्थ्यो भने, म भुजा लिएर आउँछु, तिमी चाहिँ माछाको ग्रेभी बनाऊ है त भनेर उहाँले मलाई अर्डर दिएर उहाँ चाहिँ भुजा लिन पसल जानुभयो। अघि चाहिँ भन्नु भएन, डबल डबल काम गर्न मन लाग्छ नि त साथीहरू उहाँलाई चाहिँ, त्यही भएर अब उहाँ चाहिँ भुजा लिएर आउनुहुन्छ। अहिले चाहिँ 8:30 भइसक्यो। म घर आइपुगेर एकछिन यहाँ बसिरहेको छु। अब चाहिँ म किचनतिर पनि जानुपर्ने हुन्छ। किचनको अवस्था के छ? अनि मेरो बुढाले चाहिँ यहाँ हेर्नु न, मेरो बुढाले नि मलाई तलाउनको लागि है, यहाँ हेर्नु होला ल, मेरो बुढाले मलाई तलाउनको लागि चाहिँ एकदमै खतरा काम गरिदिनु भएको छ। अँध्यारो न अँध्यारो छ, किचन पो देखियो, देखिएन। म अब एकछिन है म देखाउँछु है त एकचोटि। बुढाले मलाई तलाउनको लागि चाहिँ यहाँनिर चुलो बालिदिनु भएको छ। जति नै गलेर किन नआइयोस्, तर मैले चाहिँ यही चुलोमा खाना बनाउनु पर्ने अवस्था आउँछ। के गर्नु, भित्र यस्तो मजाको ग्यास छ, हेर्नु न मेरो किचन यस्तो छ, त्यति राम्रो छैन मेरो किचन। अनि यहाँनिर चाहिँ मेरो बुढाले खाना लानुभएको थियो नि त, अनि त्यो हड्केस चाहिँ उहाँले ल्याएर राखिदिनु भएको छ। यहाँनिर मेरो ग्यास छ, हेर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ हाम्रै बारीमा फलेको है त, यो के भन्छ यसको नाम चाहिँ पैसाक। यसको चाहिँ भोलि म पेल्का पकाउँछु, त्यसको रेसिपी पनि हाल्छु टिकटकमा, हेर्नु होला। पेल्का राजवंशीको खाना, पेल्काको साग। अनि आज चाहिँ मैले पसलमा व्यापार गरेर पसलको पैसा रहेको, अनि अलिअलि चाहिँ मैले रकीलाई आइसक्रिम ललिपप किनिदिएँ। अनि त्यसपछि चिउराहरू के के ल्याएँ, भुजाहरू ल्याएँ, अनि पसलको सामानहरू ल्याएर चाहिँ उब्रेको पैसा है त। यो चाहिँ मेरो पसलको व्यापार हेर्नु होला कति भएको छ भनेर, रहेको कति छ भनेर। दुईवटा, तिनवटा होइन, चारवटा, पाँच होइन, हेर्नु है त, 5 5 5 5 6 7 50, 750, 70, 90, 810, 20, 70, 90, 110। मैले यहाँ पुरै भनिनँ, हजुरहरूले नै गेस गर्नु होला कति छ मेरो पैसा भनेर। मेरो पसलको व्यापार साथीहरू यस्तै छ। हाम्रो चटपटेको व्यापार धेरै पैसा त कहाँ हुन्छ र साथीहरू, गर्दै जानुपर्छ बिस्तारै बिस्तारै, मेहनतको फल हुन्छ। पसल गरेको पनि त 2 वर्ष भयो नि त। अनि म चाहिँ कहिले बिरामी हुने, कहिले के हुने, कहिले के हुने गरेर बिचबिचमा छोड्थेँ क्या पसल। अनि मलाई चाहिँ लाग्थ्यो ला म यसरी पसल छोड्छु, अब मेरो पसल चल्छ कि चल्दैन जस्तो हुन्थ्यो। तर भगवान्ले साथ दिनुभएको छ मलाई, भगवान्को चाहिँ हात चाहिँ मेरो टाउकोमा छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ अलिअलि भए पनि आफ्नो लागि चाहिँ आफै गरि नै रहेको छु। घरमा चाहिँ जे होस् घरमा खाना लाउन चाहिँ पुगिरहेछ, यस्तै छ। यहाँभन्दा त के हुनु र होइन, भोलि मरेर लानु केही पनि छैन। हामीले बाँचुन्जेली गर्नु त हो नि, जे गरे पनि तेरो र मेरो भन्यो, मर्दाखेरि केही पनि हुँदैन। अब चाहिँ म के गर्छु भन्दाखेरि यो चुलोमा चाहिँ म अब धनियाँ बसाउँछु। अब यहाँनिर खाना चाहिँ बनाउने होइन नि त आज, यो चुलोमा चाहिँ धनियाँ बसाउने हो क्या। मैले अघि नै धनियाँ सुकाएको थिएँ, हेर्नु होला। यो चाहिँ मेरो पूजा गर्ने भगवान्को ठाउँ, यहाँ चाहिँ हाम्रो कुलदेवता हुनुहुन्छ। अनि त्यसपछि यहाँ हेर्नु होला है, मैले कुलदेवताको यो टिनमाथि चाहिँ धनियाँ सुकाएको छु। यो चाहिँ मेरो चटपटेको लागि धनियाँ हो, हेर्नु। यो चाहिँ मेरो चटपटेमा लाउने धनियाँ। अब यसलाई मजाले भुट्छु। अनि त्यहाँ तिल पनि सुकाएको छु। अनि त्यसपछि तिललाई चाहिँ भोलि भुट्छु क्या, भोलिको लागि चाहिँ छ नि त मसला। अनि त्यही भएर चाहिँ तिललाई चाहिँ म भोलि भुट्छु, धनियाँलाई चाहिँ आजै भुट्छु। अनि मेरो अदुवा पनि पकाउनु पर्ने छ चटपटेको लागि, मसला अदुवा त्यो पनि बनाउँछु। पानीपुरी पनि तार्छु, माछा पनि पकाउँछु। मेरो काम धेरै छ साथीहरू, के गर्नु, दुखियाको जिन्दगी, म दुखीलाई जहिले यस्तै हो। दुखीले चाहिँ हेर्नु यहाँनिर मजाले माछाको ग्रेभी बनाउन लाग्दैछ, म बनाइरहेको छु। अनि सट्टसँगले हेर्नु होला माछा, यो माछालाई चाहिँ मजाले अब एकछिन पकाउनु पनि त पर्यो नि होइन, भर्खरै त अब माछा हालेको। अनि त्यसपछि चाहिँ के गर्नु, अझै यत्रो माछा छ हेर्नु न, यो माछा कहिले सकिन्छ नि।
अब चाहिँ यो माछा मजाले पाक्दैछ, हेर्नुहोस् त मजाले माछा पाक्दैछ। यो चाहिँ माछा त्यत्तिकै छ। चाहिँ माछा खाँदिनँ क्या म चाहिँ, माछा मलाई मन पनि पर्दैन। टक्कसँगले मैले चाहिँ दही जमाएको छु कि दुध ल्याएर। आज चाहिँ म दही र चिउरा मजाले खाने हो। हाम्रो माछा खाने मिस्टर हुनुहुन्छ उहाँ, उहाँ चाहिँ अलिक लजाउन थाल्नु भएको छ क्या। भ्लगर चाहिँ पहिलाको उहाँ नै हो होइन, तर अहिले चाहिँ एकदमै लजाउन थाल्नु भएको छ। के गर्नु र, एकदमै गाह्रो छ। को जिन्दगी एकदमै दामी छ। कोही कोही चाहिँ यहाँ मजाले कुर्सीमा बस्ने, तर मेरो जिन्दगी चाहिँ एकदमै खत्तम छ साथीहरू। मेरो चाहिँ यता पनि धनियाँ भुट्नुपर्ने अवस्था, यहाँ हेर्नु होला एकदमै यहाँ पनि धनियाँ फेरि भएन। अब चाहिँ यहाँ पनि माछा। मेरो काम त कति छ कति छ, तर कसै कसैको त आनन्दले बस्ने काम छ। उहाँ चाहिँ आरामले बस्नुहुन्छ, म चाहिँ यहाँनिर पकाउँदैछु। के गर्नु र, गाह्रो छ हामी छोरी मान्छेलाई एकदमै धेरै गाह्रो छ। उहाँले चाहिँ काम गर्नुहुन्न भनेको कि उहाँ चाहिँ मजाले हेर्नु न यहाँ कति आउँदो रहेछ भन्नुहुन्छ क्या, तर उहाँले पनि काम धेरै गर्नुहुन्छ है। मैले त्यत्तिकै भनिदिएको मात्रै हो। मजाले भुटिँदैछ, एकदमै मजाले भुटिँदैछ। हाम्रो अर्को डन चाहिँ कहाँ छ थाहा छैन। धनियाँ चाहिँ मजाले नै भुटिँदैछ। आगो पनि हेर्नु न हावाले बाहिर जाँदैछ। चाहिँ म जाँदैछु सुई सुई कि किचन भन्न आएछ साथीहरू, फ्रिजतिर। अनि म टक्क फ्रिज खोल्छु, अनि त्यसपछि सट्ट अब चाहिँ यहाँनिर धनियाँ छ कि छैन भनेर हेर्दैछु। यहाँ हामीले अहिले भातसँग खानको लागि भनेर पानी राखेको छ। अनि यहाँ टक्क मैले हेर्नु न, आज मैले कि अघि बिहान 1 लिटर दुध ल्याएर मजाले जमाएको थिएँ। यो हो दही, पानी धेरै हालेको रहेछ है, हजुरहरूले पानी चाहिँ कम हालिदिनु होला भनेर भन्छु दुध दिने मान्छेलाई। अनि त्यसपछि यो दही यही होस् फ्रिजमा चिसै। यो चाहिँ मैले हेर्नु न यहाँ खट्टी मिठी पनि बनाएको थियो एक बट्टा, अनि टक्कसँगले यो खट्टी मिठी पनि खाने हो। मेरो फ्रिज कस्तो छ, सफै छ। अनि यहाँ धनियाँ पनि रहेछ। टक्क मैले चाहिँ धनियाँलाई लिएँ, अनि सट्टसँगले मैले फ्रिज पनि अफ गरेँ। अनि टक्क म यहाँ धनियाँ हल्लाउँदैछु है हातमा, हेर्नु ल धनियाँ। यो धनियाँ बोकेर सुई सुई म जान्छु अब किचनतिर। धनियाँ लिएको छु नि त, धनियाँ बोकेर म टुइटै किचनतिर जाँदैछु अब सट्टसँगले। अनि टक्क यो धनियाँलाई म काट्छु, अनि टक्क काटेर माथिबाट धनियाँ लगाइदिन्छु, अनि बेस्ट हुन्छ नि त। अब के गर्नु, यस्तै छ, गाह्रो छ। यहाँनिर आइपुग्दा चाहिँ यहाँनिर माछाको ग्रेभी मजाले उम्लिँदै थियो। अनि टक्क अब यो धनियाँलाई चाहिँ म पखाल्छु, अनि टक्क काट्छु, सरर लगाउँछु। धनियाँलाई पनि लगाएँ नि त, सबै धनियाँ चाहिँ एकै ठाउँमा लगाएर चाहिँ मैले यस्तो गरेँ, काटेर सट्ट लगाएँ। अनि अब यो पाको, अब यसलाई मजाले निकालेर मेरो बुढोलाई खान दिन्छु भुजासँग। आज खाना छैन हाम्रो, आज यही माछाको ग्रेभी अनि भुजा। मैले ग्यास पनि अफ गरेँ। र चाहिँ खाना पनि खान सुरुवात भयो। हेर्नु ल, कसैको चाहिँ मजाले माछा र भुजा, कसैको चाहिँ यहाँ चिउरा अनि यहाँ टक्कसँगले दही। त्यही छ हाम्रो खाना। अनि त्यसपछि आज यसरी नै गयो मेरो दिन पनि, दिनभन्दा पनि आधा दिनदेखि नै देखाएको होला मैले, सायद कति बजीदेखि हो। अनि त्यसपछि चाहिँ हजुरहरूले के खानुभयो, के गर्दै हुनुहुन्छ? हामीले चाहिँ अब खाना खाँदैछौँ, उहाँ मेरो बुढाले चाहिँ खाँदै हुनुहुन्छ। अनि म चाहिँ अब खाना बाँकी नै छ। मैले यहाँनिर चिउरा ठिक्क पारेको छु नि त, अनि टक्क चिउरा र दही खान्छु म चाहिँ। अनि त्यसपछि हजुरहरूले चाहिँ मेरो आरबी रोशन राजवंशी भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला। यति भन्दै आजको लागि यति नै। बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा।